स्वागत छ सोनी राणा मगर युट्युब च्यानलको न्यू भिडियोमा। आज हामी एम्ब्रोइडरी आर्ट गर्नुभन्दा पहिले के के बेसिक सामग्रीहरू आवश्यक पर्छ भन्ने भिडियो बनाउन गए। यो भिडियोमा देखाए जस्तो एम्ब्रोइडरी आर्ट गर्नको लागि हामीलाई के के सामग्रीहरू आवश्यकता पर्दछ त्यो सम्बन्धी मैले भिडियो लिएर आइसकेकी छु। अनि मैले यो भिडियो किन ल्याएँ भन्दाखेरि मलाई यो आर्ट एकदम गर्न मन लागिरहेको थियो। अनि मैले यो आर्ट गर्नलाई त्यो युट्युबमा हेर्दा पनि नेपालीबाट कहीँ पनि मैले यो भिडियो भेटाइनँ। अनि म चाहिँ एकजना साथीलाई सोधेर यो सामान कहाँ पाउँछ भनेर अनि मैले बनाएँ। अनि त्यसपछि मैले चाहिँ यो आर्ट गर्नलाई के के आवश्यक सामग्री पर्दो रहेछ भनेर भिडियो बनाएको छु। अनि हजुरहरूले चाहिँ यो भिडियो अन्तिमसम्म हेरेर यदि हजुरहरूलाई पनि यो आर्ट गर्न मन लागेको छ भने भिडियोको अन्तिमसम्म हेरेर के के सामानहरू आवश्यक पर्दो रहेछ अनि हजुरहरू पनि त्यो सामान लिएर यस्तै गरी एम्ब्रोइडरी आर्ट गर्न सक्नुहुन्छ। अनि यो सामानहरूको बारेमा, अनि यो सामानहरू चाहिँ यस्तो धागो पसलहरूमा सजिलै पाउन सकिन्छ है। अब चाहिँ हामीले एम्ब्रोइडरी आर्ट गर्नको लागि के के सामान चाहिन्छ त, आवश्यक सामग्रीहरू हेरौँ है त। त्यसको लागि सबैभन्दा पहिला यो यस्तो रिन चाहिन्छ। यो चाहिँ 10 नम्बरको, मैले चाहिँ 10 नम्बरको युज गर्छु। अनि व्हाइट कलरको कपडा 1 मिटर छ, यसले चाहिँ 4वटा जति बन्छ। अनि यो चाहिँ मैले बर्थडेको लागि बनाउन लागिरहेको छु। अनि उहाँले चाहिँ रेड कलरको गाउन भन्नुभएको छ, त्यही भएर मैले आधी मिटर रेड कलरको कपडा लिएको छु। अनि हामीलाई चाहिन्छ यस्तो कलरको धागोहरू। अनि हामीलाई चाहिन्छ यो फुलहरू बनाउनको लागि यस्तो डिजाइनको स्केल। अनि हामीलाई चाहिन्छ यो मोती। अनि त्यसपछि हामीलाई चाहिन्छ एउटा सिजर। अनि त्यसपछि यो सियो। अनि एउटा चाहिँ ड्रइङ गर्नको लागि चाहिँ यस्तो कलरको पेन हुन्छ, यो चाहिँ ड्रइङ गरेपछि पछि चाहिँ मेटिन्छ। त्यसपछि हामीलाई चाहिन्छ यो कलर। यो कलर चाहिँ यस्तो हुन्छ, फेब्रिक कलर। यो कलर गर्नलाई यो ब्रसहरू, यो व्हाइट कलरको रिबन, अनि त्यसपछि चाहिन्छ यो हट ग्लु गन। अनि यति सामग्रीले हामी चाहिँ एम्ब्रोइडरी आर्ट गर्न सक्छौँ।